भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
भन्ने हामी सबैको अनुरोध र आग्रह छ। यसै गरी आफ्नो दोस्रो राखेर म हार्दिक अनुरोध गर्छु रविन्द्र ढाँटजीलाई।
धन्यवाद। नमस्कार सबैलाई, यहाँ उपस्थित हुनुभयो सबैले। यसरी नै सम्मान पाउँदा खेलाडीलाई एउटा हौसला मिल्छ। यसरी आगामी दिनमा हामी मिहिनेत गर्दै जानेछौँ। भर्खर सुरुवात भइरहेछ, अझै मिहिनेत गर्नु बाँकी छ। अनि यसरी नै सम्मानहरू पाइराखेको सम्पूर्णबाट सहयोग हौसलाहरू पायो भने हामीले अझै मिहिनेत गर्ने हौसला मिल्नेछ। Thank you सम्पूर्णमा।
अगाडि
आफ्नो मेहनतमा मलाई भरोसा थियो, कतिको मेहनत गरिरहेको छु मैले। अब उसले पहिला फाइट गरिरहेको देखिरहेको थिएँ, कुन तरिकाले खेलिरहेछ, मैले कुन तरिकाले यसलाई बिट गर्न सक्छु, त्यो तरिकाले हाम्रो टिमले सबैले काम गरिरहेको थियो, कोचहरूले। त्यही भएर मलाई अब 100% जित्छु नै भन्ने त्यो अब गेम हो, पहिले फिक्स त हुँदैन, तर पनि अब जित्न सक्छु भन्ने त्यो एउटा आशा र भरोसा थियो र भयो पनि।
आशा भरोसा थियो, जित पनि
भयो पनि, मेहनत पनि गऱ्यो र भयो पनि।
सिङ्गो नेपालको खुसीको कुरा पनि हो। अब त्यस पछाडि म तपाईँलाई हाम्रो देशतर्फ फर्किएँ, देशले तपाईँको जितलाई कसरी हेरेको छ, के लाग्छ तपाईँलाई?
देशले कसरी हेऱ्यो त्यो चाहिँ अब मलाई त्यस्तो थाहा छैन, तर अब पब्लिकले एकदमै सपोर्ट गरिरहनु भएको छ, माया दिनुभएको छ, त्यही हो, हौसला बढेछ, अझै गर्ने मेहनत गर्ने त्यो एउटा आफूलाई हौसला बढेछ, त्यही हो।
जस्तो पछिल्लो समयमा जस्तो पछिल्लो समयमा तपाईँले सम्माननीय राष्ट्रपतिसँग पनि भेटघाट गर्नुभयो, त्यो समयमा केही कन्ट्रोभर्सी जस्तो कुरा आएको थियो, यो चाहिँ के हो?
कन्ट्रोभर्सी भन्दा नि अब त्यो कुराहरू त्यही सक्यो, अब मैले त्यसमा केही गर्न मिलेन। अब
जस्तो पछिल्लो समयमा चाहिँ खेलकुद मन्त्रीले नै सम्मानको प्रतिबद्धता चाहिँ दिनुभएको छ, जानकारी पाउनुभयो यसको बारेमा?
त्यस्तो जानकारी पाएको छैन, पाएपछि चाहिँ अब त्यही थाहा हो।
अहिलेसम्म मन्त्री लेभलबाट कुनै कुरा आएको छैन?
छैन अहिलेसम्म।
अब तपाईँको पछिल्ला कार्यक्रमहरू चाहिँ के के छन्? जस्तो अन्त पनि कतै फाइटहरू केही छ कि?
अब अहिले नै फिक्स भएको छैन, अब आशा गरौँ छिटै होस्।
जस्तो अन्तर्राष्ट्रिय स्तरबाट तपाईँलाई निम्ता आउने केही भएको छ कि छैन?
फेरि खेल्न पाऊँ। त्यो आइरहेको छ बेला बेला। अब त्यो हामीले अब टिम बसेर कुनमा खेल्दा ठिक हुन्छ, कुनमा खेल्दा हामीलाई अझै राम्रो हुन्छ, अगाडि बढ्न सजिलो हुन्छ, त्यो सबै हाम्रो टिमहरू बसेर हुन्छ, एक्लैले गरेर हुने कुरा होइन।
जस्तो हिजो तपाईँ चाहिँ महानगरपालिकामा पनि जानुभयो, बालेन शाहले सम्मान गर्नुभयो, कस्तो अनुभव भयो?
खुसी लाग्यो, बालेन शाह सरसँग भेट्न मन थियो।
जस्तो उहाँसँग केही विशेष कुराकानी भयो?
त्यस्तो विशेष त भएन, अब त्यही हो, विशेष दिनुभयो।
जस्तो अब सम्मानका अरू कार्यक्रमहरू केही?
हजुर।
सम्मानका अरू कार्यक्रमहरू के के छन्?
अब अरू थाहा छैन अहिले।
अब तपाईँको गृह जिल्ला बझाङ जानुहुन्छ कि नै एकचोटि?
बझाङ जान मन छ, अब अलिकति अब गाउँतिर अलिकति त्यस्तो छ, अब हेरौँ, समय मिलाएर यतातिर।
उताबाट नि फन्डिङको कुराहरू तपाईँको सम्मान कार्यक्रमहरू थुप्रै छ नि त बझाङमा पनि, अनि धेरैले सोधि पनि रहनु भएको छ रविन्द्र बझाङ आउनुहुन्छ कि नै, के छ त?
हजुर, त्यो अब बझाङमा सबै ठाउँमा चाहिँ अब भ्याउन अलिक गाह्रो छ, किनकि अब आफ्नो अब मलाई ट्रेनिङले यहाँसम्म पुर्याएको हो, अब ट्रेनिङ छोडेर सम्मानमा मात्र गएर नि भएन, फेरि मिहिनेत गर्नुपर्ने हुन्छ, आफ्नो अर्को आउने गेमहरूको लागि रेडी पनि हुनु पऱ्यो। त्यसको लागि अब सबै ठाउँमा भ्याउन नसकिएला, तर अब सर्टेन ठाउँमा गएर अब के हुन्छ अब समय मिलाएर।
ओके, केही छ कसैको प्रश्न केही छ?
जस्तो हाम्रो सम्झना म्यामलाई मैले सोधेँ, जस्तो आइपिएल आउँदैछ, महिलाको पनि आइपिएल होस् भन्ने चाहना कतिको?
एनपिएल। एनपिएल।
एनपिएल, सरी, एनपिएल आउँदैछ, महिलाको पनि एनपिएल होस् भन्ने कतिको चाहना राख्नुहुन्छ?
एनपिएल।
एकदमै चाहना छ, एज अ क्रिकेट प्लेयर भएपछि केटाहरूको देखेर पनि हाम्रो भइदिए हुन्छ जस्तो लाग्छ।
जस्तो क्यानसँग केही कुराकानी भएको छ तपाईँको?
क्यानसँग त हाम्रो पर्सनली यस्तो कुरा हुँदैन, बट क्यानले के के डिसाइड गर्छ।
क्षेत्रबाट पनि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी आजका आकर्षक हामी सबैका आशा भरोसाका केन्द्रबिन्दु हाम्रा सबैका प्रिय युवा खेलाडी रविन्द्र ढाँट र आजको एकदम विशेष आँखाको तारो सम्झना खड्का। म सर्वप्रथम हाम्रो बझाङको मात्र होइन, चिल्पिथरको मात्र होइन, जयपृथ्वी नगरपालिकाको मात्र होइन, सिङ्गो बझाङ सिङ्गो नेपालको नाम राख्न सफल हुनुभएका युवा खेलाडी रविन्द्र ढाँट र सम्झना खड्कालाई सबैले जोरदार ताली पिटेर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार ताली पिटेर सम्मान गर्नका लागि।
सम्मानित व्यक्तित्व हुनुहुन्छ। हामी सबैको आशा भरोसाको केन्द्रबिन्दु हुनुहुन्छ। केवल बझाङको मात्र शिर उच्च नराखिकन नेपालको समेत शिर उच्च राखेको छ। फेरि उहाँलाई म सम्मान गर्न चाहन्छु। मेरो तर्फबाट पनि म एउटा प्रतिनिधि सभाको सदस्यको नाताले, बझाङको जनप्रतिनिधिको नाताले हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। त्यस्तै छोरी सम्झना, महिला खेलाडीहरूमा अलराउन्डर, एउटा कुनै मात्र विधा मात्र होइन, अलराउन्डर खेलाडी, एसियामा पहिलो पटक क्रिकेटमा पहिलो स्थान सफल पार्न 42 बलमा 72 रन नयाँ कीर्तिमान कायम गर्न सफल हुनुभएकी सम्झना खड्कालाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिन उहाँहरूका फेरि उज्जवल हुनेछन्। हामी सबैले आफ्नो तर्फबाट बझाङका धेरैजसा गाउँपालिका, मलाई दुर्गाथली गाउँपालिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आँखा खोल्नुभन्दा पहिले दिलबहादुर थापाले सबभन्दा पहिले घोषणा गर्नुभयो। म दुर्गाथली गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र अन्य गाउँपालिकाले पनि सबैले एकपछि अर्को गर्दै बझाङकै 12वटा पालिकाहरू आज यहाँ धेरै हुनुहुन्न। दुर्गाथली गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, मस्टा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तलकोट गाउँपालिकाका उपाध्यक्ष।